दर्शकवृन्द नमस्कार, म शीतल भेट बस्यालको स्वागत छ। दर्शकवृन्द, यहाँले पृष्ठभूमिमा देखिरहनु भएको छ नि, हो यो थोकर पन्छी फार्म हो।
होलसेल हामीले 2000 बिक्री।
ए त्यो लोकल कुखुरा जस्तै हो, कालो मात्रै हो।
चितवनको राप्ती 9मा थोकर पन्छी फार्म छ,
सबै कालो हुन्छ, आन्द्रा छोडेर सबै कालो,
ए मासु नै कालो?
जहाँ यी पन्छीहरू पालिन्छन्।
मासु पुरै कालो। अनि
हेर्नुहोस् त, यो कडकनाथ हो, मतलब कालो कुखुरा।
ए हो है।
यसको मासु पनि कालै हुन्छ। एकदमै महँगो रहेछ यो। कडकनाथ लगायत बट्टाई, लौकाट, टर्की, लोकल कुखुरा अन्य धेरै पन्छीहरू पालिँदो रहेछ यहाँ। चितवनै पहिलो पटक यति धेरै पन्छीहरू पालिने फार्म यही एउटा हो। यो रापत्ती 9 क्याम्पा भन्ने ठाउँमा छ। पछिल्लो समय नेपालबाट धेरै दाजुभाइहरू रोजगारको लागि विदेश जाने गर्दछन्, तर नेपालमै पनि के गर्न सकिन्छ भन्ने खालको उदाहरण बनेका छन् लोचन तामाङ।
दाना जानु, दाना खाना हाल्नुहोस्। हो उता फोर्नुहोस्, उता उता जाऊ।
दर्शकवृन्द, लोचन तामाङ को होला भनेर अचम्म मान्नुभयो होला। यहाँले अचम्म मान्नु पर्दैन, किनकि लोचन तामाङको विषयमा म भन्दैछु, सुन्नुहोस् अनि यो पृष्ठभूमिमा देखिएको पन्छीहरू पनि हेर्नुहोस् र आनन्द पनि लिनुहोस्।
एउटा कालो कुखुरा समात्न सक्नुहुन्छ?
लोचन तामाङ 17 वर्षको उमेरमा इन्डियन आर्मीमा भर्ती हुनुभएको थियो। 34 वर्षको उमेरमा रिटायर भएर नेपाल आइसकेपछि उहाँले अब चाहिँ नेपालमा के गर्नुपर्छ भन्ने सोच आएको कुरा हामीलाई बताउनु भयो र पन्छी फार्म खोलेर पन्छी व्यापार अनि बिजनेसमा लाग्ने उहाँको सोच आएछ र 5 महिना अगाडिदेखि उहाँले पन्छी फार्म खोल्नु भएको छ।
आउनु न बाहिर।
र उहाँसँग कुरा गर्दाखेरि यो पन्छी फार्म खोलिसकेपछि आफूलाई एकदमै खुसी लागेको र यसबाट अहिले त त्यति धेरै नाफा भइसकेको छैन, तर गर्दै जाँदाखेरि नाफा हुने सम्भावना एकदमै धेरै देख्नु भएको छ।
टर्कीको बच्चाहरू
नेपालमै पनि धेरै व्यवसायहरू सफल हुन सक्छन् भन्ने खालको उदाहरण उहाँले देखाउनु भएको छ।
कति महिनाको भयो यिनीहरू, कति दिनको होला सर?
यो
एउटा त बनाउनु हेरौँ न।
उहाँको यो पन्छी फार्मको उत्तरोत्तर प्रगतिको हामी कामना गर्दछौँ।
के हो, बिरामी हो त्यो? बाँच्छ कि बाँच्दैन सर? अब त्यो झोक्रा यस्तो भएछन् है सबै।
त्यही भएर झगडा जस्तो भयो। क्रस गरेकोले होलसेलमा चाहिँ 50मा बिक्री गरिन्छ।
50 रुपियाँमा। यो अलि ठुलो कति महिनाको
यो महिना होइन, कति यो भयो होला 10 दिन जति पुग्नु लाग्यो होला।
यो बल्ल है यिनीहरू?
यो त भर्खर 2 दिन भयो, हिजो हालेको।
ए हिजो हाले। त्यो मर्ने पनि हुन्छन् होला है?
तर बट्टै धेरै मर्ने भनेको यो त्यो भुत्ला नआउनेसम्म क्या, तकरिबन 10-11 दिनबाट यसको भुत्ला आउनु सुरु हुन्छ।
ए त्यसो चाहिँ मर्दैन। ए हजुर।
भुत्ला आएपछि केही हुँदैन,
ए यो कति दिनको अथवा यो बेच्न हुने भयो होइन?
बेच्न हुने अन्डा पारेको
अन्डा पारेकोहरू यिनीहरू। एउटा बटाइले दिनमा कति अन्डा पार्छ?
एउटा बट्टाले एउटै हो, दिनमा चाहिँ पार्छ।
एउटै हो दिनमा चाहिँ पार्छ। भाले पोथी कसरी थाहा हुन्छ सर?
भालेपोथीको जस्तो यो घाँटीमा हेर्नु न, त्यो केही छैन नि, हो रातो खालको छ नि, त्यो भाले
हजुर रातो। हजुर हजुर। ए घाँटीमा रातो भएको।
रातो हो कि पोथीको चाहिँ यस्तो हुन्छ, यो डट डट जस्तो छ नि, कालो कालो डट, यो चाहिँ पोथी हो।
हजुर हजुर।
अनि एउटा बास्ने चाहिँ भाले हो।
ए
के भन्ने केही पनि थाहा छैन।
यो कति नम्बर हो सर?
त्यही रातो चाहिँ नौ।
9 नै हो। ल ल, फोटो खिच्यौ? यिनीहरूको फोटो खिचेको हो?
छ छ छ।
भने फोटो नखिचेको।
त्यो थुन्दैन नि सर?
हजुर, कुन
थुन्दैन नि यिनीहरूले? ए।
जान मिल्छ सर यहाँभित्र?
हजुर
जान मिल्छ?
हजुर हुन्छ हुन्छ।
भित्र जान मिल्छ? सर धेरै खोल्न पर्ने छ सर। यो कालो प्रजातिको कुखुरा हो, कालो।
हजुर अँ कालो त्यही हो, कडकनाथ।
कति वर्ष यसलाई होल? दाना छ भने दाना छाना हाल्नुहोस्। हो, उता खोल्नुहोस्, उता उता जाऊ। एउटा कालो कुखुरा समात्न सक्नुहुन्छ? आउनु नि त बाहिर।
के भन्ने केही पनि थाहा छैन।
यो कति नम्बर हो सर?
त्यही रातो चाहिँ नौ।
9 नै हो। ल फोटो खिच्यौ? तिनीहरूको फोटो खिचेको हो?
छ छ छ।
मलाई भन्यो फोटो नखिचेको पाउने।
यो थुन्दैन नि सर, थुन्दैन नि यिनीहरूले।
हजुर सुन्नु सुन्नु
ए
नजाने त अलिकति
यो जान मिल्छ सर यहाँभित्र?
हजुर
जान मिल्छ?
हजुर हुन्छ हुन्छ।
भित्र जान मिल्छ? सर धेरै खोल्न पर्ने छ सर। यो कालो प्रजातिको कुखुरा हो, कालो।
हजुर अँ कालो त्यही हो, कडकनाथ।
कति वर्ष यसलाई होल? दाना छ भने दाना छाना हाल्नुहोस्। हो, उता खोल्नुहोस्, उता उता जाऊ। एउटा कालो कुखुरा समात्न सक्नुहुन्छ? आउनु नि त बाहिर।
कति नम्बर हो सर?
ए रातो 9।
9 हो। फोटो खिच्यौ? किन फोटो खिचेको हो?
छ छ छ।
के भन्ने
यो कति नम्बर हो सर?
ए रातो 9।
9 हो। फोटो खिच्यौ? किन फोटो खिचेको हो?
छ छ छ। थुन्दैन नि सर?
हजुर, कुन
थुन्दैन नि यिनीहरूले? ए
नकालो त अलिकति
फेरि कतिमा बेच्नुहुन्छ यसलाई?
होलसेल हामीले 2000मा बिकेको।
ए त्यो लोकल कुखुरा जस्तै हो, कालो मात्रै हो?
अँ कालो, सबै कालो हुन्छ, आन्द्रा छोडेर सबै कालो, मासु पुरै कालो।
ए ए मासु नै कालो?
अनि
ए हो है।
हेलो, ए यहाँ हाम्रो पुरानो घरमा।
दाना छ भने दाना साना हाल्नुहोस्। हो, उता खोल्नुहोस्, उता उता जाऊ। एउटा कालो कुखुरा समात्न सक्नुहुन्छ? आउनु नि त बाहिर।
दर्शकवृन्द, पछिल्लो समय देशबाट विदेशमा रोजगारको लागि सम्पूर्ण समादरणीय दर्शकवृन्द जसले हेर्नुभएको छ देशबाट विदेशबाट, उहाँहरूको लागि यो उदाहरणीय काम पनि हो, किनकि अब नेपालमा पनि केही गर्न सकिन्छ। त्यसैले विदेश जानुभन्दा नेपालमै बसेर केही गर्नु उत्तम हुन्छ भन्ने खालको यो उदाहरणीय काम देखाउँदै, यी पन्छीहरूलाई देखाउँदै हामीलाई सुझाव, सल्लाह अनि प्रतिक्रिया दिनुहोला। सँगै हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै म शीतल भेट बस्याल पनि बिदा हुन्छु। नमस्कार।